जग्गा चाहिँ यही हो, यो यसो पोखरी टाइपको यस्तो न घुम्तो छ अनि यसो सिधा छ माथिसम्म। साथी, यो ठाउँमा अलि सस्तो सस्तो जग्गाहरू पाइन्छ। यो नागढुङ्गा हो, यो रिद्धि सिद्धि बस पार्क नागढुङ्गाको होइन। यो माथि यो बोर्डमा चाहिँ उता गाडी हिँडिरहेको नि, त्यो चाहिँ नागढुङ्गाबाट थानकोटबाट बाहिर गाडीहरूको बाटो हो त्यो। यहाँ चाहिँ अलिकति तल हेर्नुहोस् त, यहाँ फाँट चलसम्म परेको हो। यो फाँटमा चाहिँ अलि सस्ता सस्ताहरू जग्गाहरू पाइन्छन्। यतापट्टि यो त्यो दहचोक भन्छ माथि डाँडामा होइन। ल यहाँ पनि अब हेर्नुहोस्, यो कुनामा शुद्ध घर लागेर भरिसक्यो कि। यहाँ पनि हेर्नुहोस्, अब यहाँ यस्तो वाल लाएर पनि मान्छेले है माथि घर लाउने कोसिस गर्दैछन्। यहाँ माथिमा चाहिँ अगाडि यहाँ थानकोट चेक के अरे नागढुङ्गा चेक पोस्ट भन्छ नि, यहाँनिर हो कि यहाँनिर जस्ट। अब यहाँभन्दा बाहिर उतापट्टि चाहिँ ठ्याक्कै यसको तलपट्टि चाहिँ सुरुङ छ होइन। सुरुङको मुख यहाँनिर छ, यहाँनिर यहाँबाट छिरेर सर सिस्नेकुल धादिङ भन्ने ठाउँमा त्यो सुरुङ निस्किन्छ बाहिर है। अब यहाँ सुरुङमाथि हेर्नु घरहरू लागेका छन्। अब यहाँ तल के छ कसैलाई थाहा छैन कि, विकास भइराखेको छ बिस्तारै। मकैहरू हेर्नुहोस्, यहाँको माटो यतापट्टि अलिकति सस्तो छ। अब यतापट्टि आनाको 15 होइन 12-13ले पाइन्छ। अब यता पनि घर लागिसके। म तपाईँलाई ऊ त्यहाँ अगाडि एउटा जग्गा छ त्यो पनि देखाउँछु है। एकछिन हेर्नुहोस् त यहाँ ठाउँ, यहाँ चिसो छ साथीहरू। यहाँ यो माथिको डाँडामा यस्तो बाक्लो बाक्लो रुखहरू छ होइन। माथि चन्द्रगिरी भने अलिक उयो यो अलिक पछाडि उतापट्टि छ क्या केबल कार। ऊ त्यो उताको चाहिँ नगरकोट देखिने उताको डाँडाहरू। अनि ऊ यो डाँडा भनेको लाखुरी भन्ज्याङको यो फुलचोकी हो। यो चाहिँ थानकोटको नागढुङ्गा चेक पोस्ट हो। यहाँभन्दा उता छैन, काठमाडौँ छैन। यति नै हो। अब घरहरू यस्तो भरिसक्यो हेर्नुहोस्। यो त खोल्छ कुन चाहिँ?
कलेज भनेको चाहिँ उ त्यो हो कि तपाईँको कलेज उ त्यो रातो कलेज पनि छ कलेज।
ऊ त्यो रातोवाला हो कलेज। ए यो रातोवाला कलेज रहेछ है।
अब हाउसिङ उयोहरू।
यो प्लटिङ गर्न बाँकी होला।
यो चाहिँ फुलफुली जस्तो छ।
जग्गा चाहिँ यही हो, यो यसो पोखरी टाइपको यस्तो न घुम्तो छ अनि यसो सिधा छ माथिसम्म। ऊ यहाँ माथि नागढुङ्गा, यहाँ चाहिँ काठको पुल है।
बाटो
यो खोला भयो होइन। एकमुष्ट 33 लाखमा 3.5 आना, 3.5 आना जग्गा छ अरे यो होइन। अलिकति यहाँनिर खोल्चो टाइपको भएर बिगार गरेको यसले छ यहाँनिर। यसले राजकुलो भन्छ यसलाई। राजकुलो ऊ त्यहाँबाट आउँछ। यति हो यो एरियाको पानी सबै यता आउने, यताको पानी यो सबै यो खोल्चो भएर आउँछ। जग्गा चाहिँ ऊ त्यो टुँडोबाट यति हो। बाटो 13 फिटे बाटो, ऊ त्यो स्कुटी राखेको छ नि, बाटो चाहिँ यो ढुङ्गासम्म आइसकेको छ अरे। जग्गैसम्म भनौँ न यहाँसम्म आइसकेको छ।